प्रकृतिलाई धन्यवाद दिँदै उधौली हो भने नयाँ बालीहरू स्वास्थ्यहरू राम्रो होस् भन्दै प्रकृतिलाई पुज्छौँ। र हाम्रो हुनुहुन्छ बिचमा चाहिँ नोक्सो। हामी चाहिँ हाम्रो राई किराँत संस्कृतिमा चाहिँ हामी जुनै पूजा गर्दाखेरि पनि हामीलाई नोक्सो भनिन्छ, जुन राई भाषामा चाहिने हुन्छ। उहाँले चाहिँ हाम्रो थानमा पूजा गरिराख्नु भएको छ र भाइ बहिनीहरूले चाहिँ साकेला माछामा गरिराख्नु भएको छ। ल अब सिकारे सिली सुरु भएको छ। सिकारे सिली भन्नाले हामी मुन्धुमी पात्र रेसाखुले शिकार गर्न गएको त्यही बेलाबाट चाहिँ सिकारी युग सुरु भएको भन्ने बुझिन्छ हाम्रो किराँत राई परम्परामा। अब अर्को सिली सुरु भएको छ। गर्दै हुनुहुन्छ, भस्मे फाड्दै हुनुहुन्छ नयाँ अन्न बालीहरू लगाउनका लागि। खन खान गरेर बिउहरू पनि छर्दै हुनुहुन्छ, छरेको देखाउँदै हुनुहुन्छ हाम्रा कलाकार साथीहरूले सिली बापत। समय छोटो भएको कारण हामी छोटो मिठो देखाउन गइरहेको छौँ। यो चाहिँ रहेको छ तायामा खियामा सिली, जुन चाहिँ तायामा खियामा दिदीबहिनी मिलेर उन धागो काटेर लुगा कपडा बनाउने र त्यहीँबाट लुगा कपडाहरू लगाउने युग सुरु भएको भन्ने बुझिन्छ हाम्रो किराँत परम्परामा। खाने सिली भनिन्छ, यहाँ गर्दै हुनुहुन्छ खाने सिली, जुन चाहिँ ओखलीमा धान कुटी र पकाई आफ्नो कुल पित्रलाई पनि चढाए आफू पनि खाए गरिराख्नु भएको छ, देखाइराख्नु भएको छ सिली बापत। खाने सिली ढिकी कुट्ने, पकाउने, पितृहरूलाई धन्यवाद दिने सिली। समय छोटो भएको कारणले धेरै सिलीहरू गर्न पाएन। यहाँ चाहिँ हाम्रो साथीहरूले सिली सकेर बाई बाई भन्ने सङ्केत दिइराख्नु भएको छ। र धेरै धेरै धन्यवाद हाम्रो सिर्जना डान्स सेन्टर यहाँ उपस्थिति हुने मौका दिनुभयो र आज संस्थापक सदस्य सुयोग र सुवाङ राईको जन्मदिनको शुभ अवसरमा यो कार्यक्रम गर्नुभएको रहेछ र उहाँ आज जन्मदिन पर्नुभएको हाम्रो भाइ बहिनीहरू सबैलाई सुयोग र सुवाङ राईलाई हाम्रो टिमको तर्फबाट धेरै धेरै।